तपाईँको लाभस्थानको स्वामी र धनेशको स्वामी भएर यहाँ आउनु एक प्रकारको एउटा राजयोगको निर्माण भइरहेको छ। सन्तानको पुत्र प्राप्तिको योग पनि छ यहाँ। जस्तै बच्चा प्लानिङ गर्नको लागि पनि बृहस्पतिको तर्फबाट यहाँ ठिकै थियो, तर गोचरमा यति बेला शुक्र अस्त भएको कारणले गर्दा मङ्सिर 27 देखि माघको 14 गतेसम्म यानि कि अथवा 15 गतेसम्मलाई पनि तपाईँले बच्चाको प्लानिङ नगर्नुहोला। तर यदि बच्चा भइसकेका छन् या गर्भवती हुनुहुन्छ भने अत्यन्तै पेटमा तपाईँलाई स्वास्थ्यको अत्यन्तै लाभ क्या नहुन सक्छ, पेटको लागि विशेष सावधानी अपनाउनु होला। तर पुत्र लाभ हुने सम्भावना अत्यन्तै प्रबल योग देखिएको छ। बाँकी कुनै पनि विद्या सङ्गीत क्षेत्रमा लागेकाहरूको लागि अलिकति समय कन्फ्युजन हुन सक्छ या अलिकति कठोर साधना तपाईँले गर्नुपर्ने अवस्था हुन सक्छ। बाँकी तपाईँ अङ्ग्रेजीको लागि या अन्य कानुनी विद्यार्थी हुनुहुन्छ, टेक्निकल क्षेत्रमा हुनुहुन्छ या अन्य विदेशी भाषा पढ्दै हुनुहुन्छ भने अथवा लोकसेवाको लागि सरकारी क्षेत्रको लागि तपाईँ अगाडि बढिरहनु भएको छ भने विशेष तपाईँलाई लाभ यहाँ बृहस्पति देवले गराउनेछन्। अब यहाँ पुत्र लाभ, भाग्य चिट्टामा लाभ, सेयर मार्केटमा फाइदा, सन्तान सम्बन्धी विशेष फाइदा र तपाईँले कुनै मन्त्र साधना, केही योग साधना, मेडिटेसनहरू गरिरहनु भएको छ भने यस्ता क्षेत्रमा पनि तपाईँलाई विशेष फाइदा हुन्छ। डक्टरी र आयुर्वेदिक लाइनमा हुनेहरूलाई पनि विशेष जडीबुटीहरूको लागि पनि यहाँ विशेष ज्ञान अथवा कुनै आध्यात्मिक उन्नति, मन्त्रद्रष्टा, संस्कृत लाइनमा या तपाईँ कुनै पनि यस्ता खोजमूलक चिजमा गहिरो आध्यात्मिकसित सम्बन्धित, आत्मासित सम्बन्धित खालका विषयवस्तु तपाईँ कुनै एउटा खोजमूलक विषयमा तपाईँ लाग्नु रहनु भएको छ भने अवश्य पनि तपाईँलाई यहाँ विशेष फाइदा हुनेवाला छ भने अब बृहस्पति।